Hello everyone, welcome to my mini vlog. आज फेरि म हजुरहरूसँग भ्लग भिडियो लिएर आएँ। हाम्री आमा हाँस्दै हुनुहुन्छ मलाई हेर्दै, तिमीहरूको कामै यही त हो नि भन्दै जिस्काउँदै हुनुहुन्छ नि आमालाई हजुरआमाले। है हजुरआमा, काल लाग्यो हजुरआमाको। हामी कहिले हुने होला हजुरआमा बुढेसकाल? अब कहिले लाग्ला हामीलाई चाहिँ बुढेसकाल?
लागिहाल्छ।
आज चाहिँ के काम छ भन्दाखेरि आज हाम्रो टरेला बनाउने काम छ। टरेला बनाउने काम छ। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो लुसी। म चाहिँ यो डोको बोकेर टरेल बनाउन जान लागेको, तरकारी रोप्ने टरेल। हजुरआमा।
हजुर।
उयो त हेर्नु त घुम्दो रहेछ क्या।
त्यो घुमेर नि के हाल्छ?
दुख्यो नि त मलाई यहाँ।
उही बेला छेडेको अहिले के दुखेको त? बुझेर आयो, छिन्को हालेको थिएन होला।
हालेको थिएँ, यसरी समात न भएकै भनेको क्या यसरी। ल आज म डोको बोकेर टरेल बनाउन गएँ।
डोको बोकेर घाँस काट्न गएँ।
घाँस काट्न होइन क्या, टरेल बनाउनु हो आज। बाई हजुरआमा, राम्रोसँग घर कुरेर बस्नु होला। ल हात हल्लाएर बाई बाई भनिदिनु। हाम्रो हजुरआमाको कामै घरमा बस्ने हो है। डोको बोकेर टरेला बनाउन। टरेला त्यो पनि लिएर हिँड्नु ल मम्मी। अँ कुट्टो मलाई चाहिन्छ, म कुट्टोले खन्ने आज। अब बाख्राहरू टक्क लगाएर घाँस खाँदैछ, अघाउँदैछ। कसले लिएर आउनु भएर बिहान घाँस कि हिजोकै हो? ए मेरो हैँसा देखाउनु न है। मैले हिजो
यो मेरो, यो तिम्रो।
मम्मी र मेरो हैँसा, यो मेरो हैँसा हिजो मैले बनाएर लिएर आएको हैँसा। यहाँको त कस्तो, यहाँको के हैँसा होइन है मम्मी, के भन्छ अरे त्यसलाई? कच्ची हैँसा भन्छ। हाम्रो लागि चाहिँ यस्तो हैँसा, हाम्रो चाहिँ खुर्पे हैँसा, मम्मीको चाहिँ कैँची हैँसा, मम्मीको चाहिँ कैँची हैँसा,
अच्छा।
कच्चा हैँसा। घाँस चाहिँ यस्तो सब्जी हाम्रो गाउँमा घाँसको के दुःख है। त्यहाँ हाम्रो गाजर अस्ति नै रोपेको, रोपेको होइन गोडेको हिजो अस्ति सब्जेर। गाजर चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला भन्नु न मम्मी।
अलिक भएको छैन, अलिक भएछ हुन टाइम लाग्छ मलाई।
उनीहरूलाई यस्तो राम्रो गाजर छ। यतै चरीकोट हुने मान्छेहरूले है, दोलखा हुने मान्छेहरूले खबर गर्न सक्नुहुन्छ है चाहिएपछि।
पछि के भन्छ के
के खसी बटारी के के भन्दै थियो होइन?
नम्बर है
ए दुईवटा बोका दुईवटा खसी भनेको,
89 80।
दुईवटा खसी भनेको।
हो नि, नम्बरमा मिलाइदिएछ।
के गर्दै हुनुहुन्छ हजुरहरू? ड्याङ बनाउँदै रमाइलो छ। साथी पनि हुनुहुन्छ। यहाँ के रोप्ने अब? काउली रोप्ने यहाँ? जाउँ मम्मी हाम्रो अब गन्तव्यमा। हाम्रो त सबै सकिसक्यो रोपेर,
सबै सकिसक्यो।
कामै सकिसक्यो हाम्रो त।
हामीलाई नि चाहियो भने हामीलाई बोलाउनु।
अँ हामीलाई पनि बोलाउनु, काम गर्न हामी पनि आउँछौँ, तपाईँ पनि आउनु। पालो पिलो गराउँदाखेरि
त्यही भएर मलाई नचाहिने कुरा बोल्यो भने
रिस उठ्छ भन्नु न।
मन पर्दैन, मन पर्दैन, मन पर्दैन, नचाहिने कुरा बोल्दा चाहिने
हाम्रो ड्याडी त खाना खान साथ दौडिसक्नुहुन्छ बारीमा।
बारीमा त्यस्तो एकदमै ड्याडी त
ड्याडी एकदम काम गर्ने, एकछिन बस्नुहुन्न।
हामीलाई चाहिँ बस्न पायो भने त भन्नुहोस् न।
अँ एकछिन अब हामीले त अस्ति रोपेको बन्दा पनि हरियो भइसक्यो है।
अब मलाई हालेर हुन्छ
एक हप्ता पछाडि अब ठिक्क है, एक हप्तापछि मल हाल्ने। काम त कहिले टुट्दैन हाम्रो।
काम गर्न आउने चिज हुन्छ, बस्नु गरे हुन्छ।
भित्ताको बाँस एउटा लिएर जाने कि दुइटा?
कतिवटा ल्याउँ?
एउटा
एउटा ल्याउँ कि दुइटा ल्याउँ?
दुइटाले म नि तान्दै लान्छु नि घिसार्दै अब।
अहिले आउँछु भन्नु त।
हलौँ होला नि बाँस।
ए त्यहीँबाट तान्नु टनेलको लागि चाहिँ
बाँसको टनेल। ए बाँस कस्तो भएको, हल्लिन्छ त। साथीहरूले मेरो मोबाइल धेरै हल्लियो भन्दै हुन्थ्यो क्यामेरा। अब
500 पनि हजार हुन्छ होइन।
कसलाई? ए अँ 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 काउली काउली चाहिँ पुरै हरियो भएको छ सबैको, यो बन्द त सबले छैन।
होइन।
यो भित्र धनियाँ है, यस्तो बनाउने अब हामीले चाहिँ तल। त्यही भएर मम्मीले मैले बाँस लिएर गइरहेको एउटा कस्तो हिलो भएछ। यो हामीले हिजो भर्खर रोपेको काउली बिहान रोपेर। ए अस्ति रोपेको कि कहिले रोपेको मम्मी? यो अस्तिको काम हो हाम्रो। यो त हामीले साग गोड्न गएको। अब ड्याडीले जिस्काउनुपर्छ, ड्याडी एकछिन बस्न नपाउने भन्दै खाना खानु छ। मम्मी गएर चप्पल चाहिँ राख्छु। ड्याडी खाना खाएर एकछिन पनि बस्न नपाउने
हामीलाई दुःख दिने।
होइन, हामी त बसौँ त भाइ।
ए म त यहाँ
भोलि त काम गर्नै मिल्दैन।
टनेल बनाउनु लागेको।
ड्याडीले टनेल यता।
हजुरआमालेसम्म हो मेरो छोरा गइसक्यो, यिनीहरू चाहिँ जाँदैनन् भन्दै हुन्थ्यो है।
रिस गर्छ भनेर।
हजुरआमालेसम्म हो मेरो छोरा गइसक्यो, यिनीहरू चाहिँ जाँदैनन् भन्दै हुन्थ्यो है।
रिस गर्छ भनेर। यस्तो र उस्तो भन्नु त सजिलो हुन्छ नि।
गर्न गाह्रो हुन्छ होइन।
मान्छे बोलाएर आउँदैन।
पकाएर माछा।
मैले टनेल नपाएर कसो छ अब टनेल चाहिँ हाल्ने हुन्छ, काट्ने राख्ने। मान्छे किन हाल्यो। यो पनि भयो। अप्लो हुन्छ कसरी हो? त्यो टुरिस्ट पनि हामीले गर्नु सक्दैनौँ।
हाम्रो टडेला यस्तो भयो, टडेला भन्दैछ भित्र यस्तो। मम्मी त्यसो भन्दै
गर्मी छ गर्मी, भित्र त गाह्रो छ। यहाँ बडाबडी पार्नुपर्छ कि टनेललाई, त्यही भएर समातिराखेको।
कस्तो फोहोर छ भन्दा नि फेरि होइन, यो
मलाई यो ए माटो लागेको नि त।
टडेला बनाउनु कस्तो गाह्रो हुन्छ है। आँट तान्नु पऱ्यो, यति धेरै गर्नु पऱ्यो। तल्लोपट्टि साइडमा यस्तो तानेर गाह्रो हुन्छ है ड्याडी टडेला बनाउनु, यत्रो ढुङ्गा बोकेर आउनुपर्छ।
गाह्रो छ। टनेल बनाउनु गाह्रो हुन्छ, मिल्दै मिल्दैन, फेरि ठुलो छ,
गर्नु पऱ्यो।
हावा आउँछ, फेरि गाह्रो छ पैसा कमाउनलाई।
मम्मीले त गाह्रो छैनन् भन्दै हुन्छ।
मम्मीलाई त खै सबै ड्याडीले ल्याएपछि सजिलो भइहाल्छ नि।
कहिले गाह्रो,
मम्मीलाई त खै
कहिले गाह्रो।
सबै ड्याडीले ल्याएपछि सजिलो भइहाल्छ नि।
मम्मीलाई यस्तरी हेर्ने, मम्मी यहाँभित्र हुनुहुन्छ।
हेर त नि,
होइन।
म चाहिँ नामको मात्र सहयोगी है मम्मी, म चाहिँ नामको मात्र सहयोगी है मम्मी। के आउँदैन?
मम्मीहरूले तान दिएपछि तान्न थाल्ने, त्यति हो। यस्तो यस्तो यस्तो। म चाहिँ हेल्पर आजको त्यस्तो आउँदैन। यो चाहिँ हाम्रो डढेलो बन्दैछ, यता बन्दैछ, बनिसकेको छैन। बनाउने चाहिँ यस्तो यस्तो यो यस्तो बनाउनु लागेको है टनेल बनाउनु। ड्याडी र मम्मी चाहिँ यता हुनुहुन्छ काम गर्दै। म चाहिँ यता अहिले लखर लखर हिँडिरहेको छु। पानी परेर बन्दा ल्याएको, पानी परेर भिज्यो हो मान्छे पनि बन्दा पनि। बाटो यस्तो चिप्लो, पानी पर्यो पानी पर्यो, घर दौड्यौँ बन्दा ल्याएको। कस्तो चिप्लो हो, लड्यो भने छैन। र मम्मी चाहिँ उहाँ माथि आउँदै हुन्छ। खै पानी पर्यो, बन्दा नि भिज्यो, मान्छे पनि भिज्यो। मम्मीले बन्दा ल्याउँदै हुन्छ उहाँबाट। मैले चाहिँ बन्दा ल्याइसकेँ। अघि बन्दा काटेको भिडियो बनाउनु पाएन किनभने यस्तो पानी पर्यो। हाम्रो मम्मी आइपुग्नु भयो। गरौँ भएर बिस्तारै हिँड्नुहुन्छ है मम्मी? म चाहिँ भारी बोक्दा यति छिटो छिटो हिँड्छु।